अझ हामी कार्यक्रमको थप आकर्षक केन्द्रबिन्दुमा अगाडि बढ्न लागिरहेका छौँ। यतिखेर हामी सम्मान कार्यक्रमतर्फ अगाडि बढ्छौँ र त्यस पश्चात हाम्रा मुक्तकारहरूका मुक्तकहरू सुन्ने सुनाउनेछौँ। मुक्तक सागरले विभिन्न ठाउँमा यसरी अग्रज व्यक्तित्वहरूलाई, साहित्यका धरोहरहरूलाई, जसले साहित्यप्रति योगदान दिएको छ, साहित्यप्रति योगदान गरेको छ, उहाँ व्यक्तित्वहरूलाई छनौट गरेर सम्मानको लागि हाम्रो आदरणीय व्यक्तित्व केशव आचार्य सरलाई छनौट गर्नुभएकोमा मुक्तक सागरप्रति हामी धेरै आभार प्रकट गर्न चाहन्छौँ। र यतिखेर केशव आचार्य सरलाई सम्मान गर्नुभन्दा अगाडि केशव आचार्य सर कस्तो व्यक्ति हो त, आखिर मुक्तक सागरले किन केशव आचार्यलाई नै चाहिँ चोइस गर्यो यो सम्मानको लागि भन्ने विषयमा आफ्ना थोरै अनुभव, केशव आचार्य सरप्रतिको आफ्नो के भन्ने उहाँसँगको सङ्गत कस्तो छ अथवा उहाँ कस्तो व्यक्तित्व हो भन्ने विषयमा आफ्ना कुराहरू राखिदिनु हुनका लागि म आदरणीय दिदी लीला अनमोललाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद हरि भाइ। मुक्तक सागर, हामी मुक्तकको सागरमा छौँ र मासिक मुक्तक साहित्यिक पत्रिकाको यो सहकार्य झापासँग पहिलो पटक मुक्तकको माहौलमा भएको छ। म सर्वप्रथम त यो आयोजक संस्थाप्रति धन्यवाद दिन चाहन्छु। यस सभाका सभाध्यक्षज्यू, आजका मञ्चका प्रमुख अतिथि, त्यसै गरी विशिष्ट अतिथिज्यूहरू, विभिन्न क्षेत्रबाट उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, आजका सम्मानित व्यक्तित्व सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक नमस्कार छ। खुसी लागेको छ आज म पनि त्यो एउटा भाग्यमानी व्यक्तिमा परेँ जसका बारे मैले आफूले आफ्ना विचारहरू व्यक्त गर्न पाएँ। केशव आचार्य एउटा नाम नै काफी, उहाँका बारेमा मैले धेरै बोल्ने त्यस्तो धृष्टता नगरे पनि हुन्छ। उहाँले हिँडिरहेको पाइलालाई पछ्याउँदै आज हामी यहाँसम्म आएका छौँ र यो झापाको साहित्यिक माहौलमा एउटा जीवन्त व्यक्तित्व हुनुहुन्छ केशव आचार्य। मैले कविता बुझ्दै गर्दा पनि केशव आचार्यलाई नै बुझेको हो र मैले मुक्तक बुझ्दै गर्दा पनि केशव आचार्यलाई नै बुझेको हो। आज यो अत्यन्तै खुसीको माहौल यसकारण पनि भयो कि मुक्तक क्षेत्रलाई यसरी माथि उठाउनका निमित्त गरिएको यो पहल र प्रयासलाई म सलाम गर्न चाहन्छु। आदरणीय दिदी निशा केसी काठमाडौँबाट आउनुभयो र झापालाई नै रोज्नु भएको छ। यो सम्मान गर्नका निमित्त पनि झापाकै व्यक्तिलाई रोज्नु भएको छ कि मुक्तकको अभियानलाई अगाडि पुर्याउन झापालीहरू वास्तवमै अहोरात्र खटिरहेका छन् र साहित्यिक रूपमा आफूलाई खर्चिरहेका छन् भन्ने कुराको महसुस र मूल्याङ्कन निशा दिदीले गर्नुभएको छ। र त्यसमा पनि म जन्मिएकै थिएन जति बेला केशव आचार्यले मुक्तक लेख्दै हुनुहुन्थ्यो। 2037 सालदेखि उहाँले मुक्तक लेख्नु भएको। 2037 सालमा उहाँले मुक्तकको सङ्ग्रह लेख्न त त्योभन्दा धेरै अगाडिदेखि लेख्नु भएको, तर सङ्ग्रहित रूपमा चाहिँ 2037देखि उहाँले 2037मा चाहिँ उहाँको मुक्तक सङ्ग्रह प्रकाशित भएको थियो, आचार विचार मुक्तक सङ्ग्रह। अब यसलाई हामीले अनुमान लगाएर पनि हेर्न सकिन्छ कि हामी कति वर्षका भयौँ, हामी पछिल्ला पुस्ताहरूले उहाँले लेखेको सृजनालाई कसरी पछ्याइरहेका छौँ। आज मुक्तकले, गजलले देश बोलिरहेका कुराहरू हामीले स्टेजमा मुक्तक सुन्दै गर्दाखेरि आभास हुन्छ। अघि विवश दाइले मुक्तकहरू कति राम्रा मुक्तक वाचन गर्नुभएको थियो। मैले अनौपचारिक ढङ्गले यो सिलसिलेवार पुरानो शैलीले केशव आचार्यको परिचय दिनभन्दा पनि मलाई खुसी लागेको र मलाई दिन मन लागेको परिचय चाहिँ के हो भने केशव आचार्य आफैमा एउटा परिचय हो। उहाँलाई हेरेर कति धेरै हामीहरू, म जस्तै, मभन्दा अझै तलका भाइ बहिनीहरू उहाँको यो अहिलेसम्मको सक्रियतालाई हेरेर पनि साहित्य सृजना गर्नुहुन्छ। कोही कविता लेखेर अगाडि बढ्नुहुन्छ, कोही गजल लेखेर, कोही मुक्तक लेखेर, कोही गीत लेखेर। हामीले यसरी केशव आचार्यलाई एउटा बिम्बको रूपमा अहिले प्राप्त गरेका छौँ। र यो झापामा आजका दिनसम्म पनि निरन्तर झापा जिल्लैभित्र बसेर, यही भूमिमा बसेर, यही माटोमा बसेर आफ्ना चोर औँला हामी जस्ता धेरै साहित्यिक स्रष्टाहरूलाई चोर औँला दिएर हिँडाइराख्नु भएको छ, आफू अगुवा भएर। साना बालबच्चाहरूलाई पनि साथी जस्तो, केशव बा भने पनि तर उहाँ साथी जस्तो हुनुहुन्छ। यहाँहरू हामी सबैले देखेको कुरा हो कि सबैलाई उत्साह दिने, सबैलाई तिमीहरू गर, लेख, नियम नीति नियम कुनै के त्योसँग सरोकार नराख, तर लेखिरहु भनेर सधैँ उत्साह र प्रेरणा दिइरहने एउटा गजबको व्यक्तित्व भन्छु म केशव आचार्यलाई। सम्मान कहिलेकाहीँ भाइ बहिनीहरूले उहाँ यो उमेरको हो भन्ने नै बिर्सिनुहुन्छ होला जस्तो लाग्छ मलाई, किनभने उहाँको त्यो जोस जाँगर देखेर मलाई नै आफैलाई ताजुब लाग्छ कि हामी त्यो उमेरमा यतिका हुन्छौँ कि हुन्नौँ। उहाँले जस्तो सबै उमेर समूहका मानिसहरूसँग मिलेर हिँड्न सक्ने गरेको व्यक्तित्व हामीले निर्माण गर्छौँ कि गर्दैनौँ, मलाई यो प्रश्न पनि कहिलेकाहीँ आइरहन्छ। यो हिसाबले गर्दा म केशव आचार्य सरलाई एकदमै सम्मान जनाउन चाहन्छु, सम्मान गर्दछु। र मैले मात्रै होइन कि र झापाले मात्रै होइन कि यो देशको एउटा सशक्त सृजना गरिरहने र सधैँ लेखिरहने, नलेखेर एक मिनट पनि बस्न नसक्ने स्रष्टाका रूपमा चाहिँ केशव आचार्य स्थापित हुनुभएको छ। 2011 साल वैशाख 8 गते उहाँ जन्मनु भएको हो र उहाँ हाङपाङ मेलेमा जन्मनु भएको थियो। बुबा स्वर्गीय रङ्गलाल बारङ्गलाल भन्नुहुन्छ, एकेसे तैँले कविता लेखेर के हुन्छ, उहाँको चर्चित कविता हो। रङ्गलाल आचार्य, आमा पुण्यवता आचार्य र श्रीमती शारदा इन्दिरा। त्यसै गरी उहाँलाई हामीले यो उहाँको औपचारिक चिनजान चाहिँ यसरी गर्न सक्छौँ। मैले अघि भनेकी थिएँ 2037 सालमै उहाँको मुक्तक सङ्ग्रह प्रकाशित भएको थियो, जति बेला हामी जन्मिएका पनि थिएन होला कति त। त्यति बेलैदेखि उहाँले मुक्तकलाई सुरुवात गर्नुभएको रहेछ, मुक्तकलाई कृतिका रूपमा उभ्याउनु भएको रहेछ। र यति बेला आएर मुक्तकका क्षेत्रबाट सायदै मलाई लाग्छ सम्मानित हुनुभएको यो पहिलो पटक हो, दोस्रो पटक हो। र झापामै त्यो पनि निशा दिदीले यो जुन किसिमको सम्मान गर्नका निमित्त सम्झिनु भएको छ, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँका केशव आचार्यका कविताहरू पहिलो संस्करण 2059 प्रकाशित भएको छ, त्यसै गरी दोस्रो संस्करण 2076 प्रकाशित। पागल साङ्गीतिक गजल एल्बम उहाँको चाहिँ रिलिज भएको 2068मा र पागल गजल सङ्ग्रह 2069मा उहाँको प्रकाशित भएको छ। र उहाँले लामो समय विभिन्न साहित्यिक सङ्घ संस्थाहरू पनि नेतृत्व गरेर हिँड्नु भएको छ। उहाँ एउटा साहित्यिक सङ्गठकको रूपमा पनि स्थापित हुनुहुन्छ। हामीले यसरी पनि चिन्नुपर्छ केशव आचार्यलाई भन्ने लाग्छ। उहाँ नेपाली साहित्य विकास समिति मेचीमा संलग्न हुनुहुन्छ। त्यसै गरी शासक प्रतिष्ठान झापा, साहित्य चौतारी झापा, कृष्णभूषण बल स्मृति साहित्य प्रतिष्ठान विराटनगर, नेपाल पत्रकार महासङ्घ, नेपाल प्रेस युनियन जस्ता यी साहित्यिक र पत्रकारिताका क्षेत्रमा क्रियाशील रहेका सङ्घ संस्थाहरूमा पनि सम्बद्ध भएर लामो समय आफ्ना जीवनका वसन्तहरू खर्चिसक्नु भएको छ। त्यसै गरी उहाँले यसै दौरानमा साहित्यिक सृजना गर्ने दौरानमा, साहित्यिक अभियानकै दौरानमा, पत्रकारिताकै अभियानकै दौरानमा विभिन्न किसिमका सम्मान पुरस्कारहरू पनि प्राप्त गर्नुभएको छ। एउटा लामो लिस्ट तयार हुन सक्छ, तर म सबै भन्दिनँ, केही महत्त्वपूर्ण लिस्टहरू जो हामीले सुन्न पर्छ र त्यसतिर निरन्तर साधना गरिरह्यो भने त्यहाँ हामीसम्म पुग्न सक्छौँ, त्यो उचाइ हामीले पनि नाप्न सक्छौँ भन्ने एउटा ज्वलन्त उदाहरण हुन सक्छ। त्यसैले पनि म केही उहाँले प्राप्त गर्नुभएका पुरस्कार एवं सम्मानका बारेमा यहाँहरूलाई अवगत गराउन चाहन्छु। जयेन्द्र प्रसाद प्रसाई साहित्य सेवा कोष झापाद्वारा उहाँ पुरस्कृत हुनुभएको थियो एवं सम्मानित हुनुभएको थियो 2061मा। त्यसै गरी महानन्द पुरस्कार तथा सम्मान नेपाली साहित्य विकास समिति मेचीद्वारा 2050 सालमा, यो अत्यन्तै चर्चित पुरस्कार सम्मान हो। महानन्द पुरस्कार तथा पुरस्कार सम्मान जो नेपाली साहित्य विकास समिति अन्तर्गत चाहिँ वितरण गर्ने गरिन्थ्यो र धेरै समय हामीले यो साहित्यिक एउटा माहौल खडा गर्ने एउटा अभियान जस्तो पनि नेपाली साहित्य विकास समितिलाई लिन सक्थ्यौँ र सशक्त सक्रिय साहित्यिक संस्थाका रूपमा पनि स्थापित भएको संस्था हो। र त्यसै गरी जिल्ला विकास समिति झापाद्वारा उहाँ पुरस्कार सम्मानित हुनुभएको थियो 2061मा। उहाँले वाणी प्रकाशनको धर्मकुमारी शेषराज न्यौपाने स्मृति पुरस्कार सम्मान 2068मा प्राप्त गर्नुभएको थियो। आरोहण गुरुकुल विराटनगरद्वारा सम्मानित हुनुभएको थियो 2068मा। त्यसै गरी नयाँ प्रकाशन काठमाडौँद्वारा पनि भास्रपा नयाँ पुरस्कार सम्मान 2068मा उहाँले प्राप्त गर्नुभएको थियो। जुही साहित्यिक त्रैमासिक पत्रिका झापाद्वारा गजल रत्न सम्मान पनि उहाँले 2068मा नै प्राप्त गर्नुभएको थियो। र झरना साहित्यिक परिवार मकवानपुर हेटौडा शिव सावित्री स्मृति पुरस्कार सम्मान पनि उहाँले 2075मा प्राप्त गर्नुभएको थियो भने गोतामे पत्रकारिता स्वर्गीय पदक स्वर्ण पदक 2076 वीरगञ्जबाट प्राप्त गर्नुभएको थियो। र यी त मैले तपाईँलाई भनेका धेरै लामो लाइन छ र लिस्ट छ, यी सबै भनिरहन जरुरी पनि छैन, तथापि केही मुख्य मैले यहाँहरूलाई उहाँले पाउनुभएका साहित्यिक सम्मान र पुरस्कारहरूका विषयमा चर्चा गरेँ। मलाई अघि हरिभाइले भन्नुभएको थियो लीला दिदीका गजलहरू पनि सुन्नुपर्छ। यो मञ्च, यो स्टेज सबैले प्राप्त गर्नुपर्छ। आज धेरैका मुक्तक सृजनाहरू सुन्नु छ। म एकपटक आइसकेँ केशव आचार्य जस्तो मुक्तकारका बारेमा, स्रष्टाका बारेमा मैले भन्नु नै एउटा ठुलो मुक्तक हो ठान्दछु। मैले आफ्ना मुक्तक भनेर यो समयलाई फेरि पनि आफूले लिन, मेरा मुक्तक भन्ने समय अन्य स्रष्टालाई हस्तान्तरण गर्न चाहन्छु र भन्न चाहन्छु, केशव सर, तपाईँ सधैँ यस्तै सक्रिय भएको देख्न पाइरहँ। तपाईँ सक्रिय हुँदाहुँदै पनि बेला बेला कहिलेकाहीँ हामी केशव सर सक्रिय हुनुहुन्छ भनेर पनि हामी निष्क्रिय भएको जस्तो खालको हामीले आभास गर्छौँ कि केशव सर जस्तो सक्रिय हामी हुन सकिरहेका छैनौँ। हामीलाई घचघचाइरहनु भएको छ अहिले पनि। उहाँको सक्रियता अझै चुलिएर जाओस्, हामीले सधैँ उहाँलाई यसै गरी देख्न पाइरहौँ। भोलिका दिनमा यो समाजमा केशव आचार्य जस्तो साहित्यिक स्रष्टा हुनपर्छ भनेर अन्य गैर साहित्यिक व्यक्तिहरूले पनि चर्चा गरून्, यही शुभेच्छा गर्न चाहन्छु र म आदरणीय केशव सरको सुदूर आगतको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सुस्वास्थ्य, दीर्घायुको उन्नति प्रगतिको मङ्गलमय शुभकामना पनि व्यक्त गर्दछु। हामी तपाईँकै पछि पछि छौँ र तपाईँले हामीलाई डोर्याइरहनुहुनेछ, यही शुभेच्छा भन्दै आज सम्मानित हुन लाग्नु भएको छ। यहाँलाई हर्क बढाएका साथ म मेरो तर्फबाट पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। यस्ता खालका सम्मानहरू सधैँ हामीले गर्न पाइरहौँ। आफ्ना अग्रज, आफ्ना गुरुहरूलाई सम्मान गर्न पाउनु भनेको चेलाहरूको पनि एउटा अहोभाग्य हो। यो भाग्य जोराउनु भएको छ। यहाँहरू आयोजक संस्थालाई पनि हृदयदेखि धन्यवाद भन्दै म मेरा भनाइ यही अन्त्य गर्छु। धन्यवाद, नमस्ते।
धेरै धेरै धन्यवाद छ लीला दिदी, आजको सम्मानित व्यक्तित्वको विषयमा आफ्ना केही धारणाहरू प्रस्तुत गरेर बिदा हुनुभएको छ। लीला दिदीलाई म केही समयपछि फेरि एउटा सानो कामको लागि सम्झिने।